यसमा प्रसिद्ध गाईजात्रा सापारु पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न सरोकारवाला सबै पक्षबाट आफ्नो क्षेत्रबाट सहयोग गर्ने तथा दोस्रोमा, यही मिति 2082 साउन 24 गते भूमि पुन्नी र 25 गते सापारुको अवसरमा कुनै किसिमको बाधा व्यवधान नहोस् भनी गाईजात्रा प्रदक्षिणा मार्ग र महत्त्वपूर्ण स्थानहरूमा टेलिकम, बिजुली बत्ती र इन्टरनेटका तारहरू हटाउन यही 2082 साल साउन 22 गते बुधबार सबैले आफ्नो तारहरू व्यवस्थापन गर्ने र तोकिएको समयभित्र तारहरू नहटाएमा नगरपालिका स्वयंले हटाउने निर्णय गर्ने। तीनमा भक्तपुर नगरपालिका वडा नम्बर 4 का पहिले एउटा हामीले वडा नम्बर 4 का अध्यक्षको अध्यक्षतामा एउटा समिति गठन गरेका थियौँ। त्यसैलाई नै अहिले हामीले निरन्तरता दिने कोसिस गरेका छौँ। केही थप्नु पऱ्यो भने हामी थपौँला। भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालको संयोजकत्वमा निम्नलिखित सदस्यहरू रहेको गाईजात्रा प्रदक्षिणा मार्गको तार व्यवस्थापन गर्ने सम्बन्धमा एक कार्यदल गठन गर्न निर्णय गरियो। यो जिम्मेवारी दिएका हुन् संयोजक उपेन्द्र सुवाल, भनपा वडा नम्बर 4 वडा अध्यक्ष, सदस्य योगेन्द्रमान विजंशी वडा अध्यक्ष, भनपा वडा नम्बर 5, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधि, नाम यहाँ तोक्न पायो भने सब नाम त्यो होला। अध्यक्ष गाईजात्रा व्यवस्थापन समिति, नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखाको प्रतिनिधि, नेपाल टेलिकमबाट प्रतिनिधि, भनपा सेनिटेसन शाखा प्रमुख दिलीप सुवाल, नगर प्रहरी प्रमुख नारायण चौहान, केबल नेटवर्कको तर्फबाट एकजनाको नाम, सम्बन्धित वडा निरीक्षक भनेर एकजना वडा निरीक्षकलाई हामी तोक्छौँ। अनि त्यस पछाडि पनि एउटा बुँदा छ, गाईजात्रा अवधिभर सवारी साधन प्रवेशमा निषेध गर्ने, स्वास्थ्य उपचार सेवा प्रदान गर्ने, मदिरा बेचबिखन तथा सेवनमा निरुत्साहित गर्ने, पिउने स्वच्छ पानीको व्यवस्था गर्ने, सरसफाइ गर्ने लगायतका कार्य गर्नु सम्बन्धित निकायले आफ्नो कर्मचारी तथा जनपरिचालन गर्ने निर्णय गर्यौँ। हामीले आफ्नो जिम्मेवारी आठौँ। पाँचमा, गाईजात्रा प्रदक्षिणा मार्गमा सरसफाइ कार्यक्रम यही 2082 साउन 23 गते बिहान 7 बजे भनपा 9 दत्तात्रेयमा जम्मा भई सबै पक्षको सहभागितामा सरसफाइ र जनचेतनामूलक र्याली गर्ने निर्णय गरियो। एकट्याङ